नमस्कार, म विक्रम। यो उदयपुरको एक व्यापारिक केन्द्र नेपालटार बजार हो। उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत पर्ने नेपालटार बजारको नयाँ हाट बजारमा कृषि मेला प्रदर्शनीको आयोजना भएको छ। साबिक, भलाडाँडा, पञ्चावती, डुम्रे, बरे र तावाश्री गरी 5वटा गाविसहरू गाभिएर बनेको यस पालिका 8वटै वडाहरूका कृषकहरू आफ्नै उत्पादनका साथ सहभागी भएका छन्।
मोरङको साग पनि ल्याएको छौँ, लाखाको साग।
ल ल, लाग्नुहोस् लाग्नुहोस् यसो।
2076 फागुन 6 र 7 गते आयोजना भएको यस कार्यक्रमबाट उदयपुर गढीमा भएका कृषि उत्पादनहरूबारे जानकारी प्राप्त हुनेछ। आउनुहोस्, प्रदर्शनीमा राखिएका अवलोकनका सामग्रीहरू हेरौँ। विशेष गरी कृषि उत्पादन अन्तर्गत तरकारी, दलहन, तेलिए, लहरे, जरे, फलफुललाई प्रदर्शनीमा राखिएका छन्। उदयपुरगढी गाउँपालिका कृषि विकास शाखाको आयोजना, बाल विकास समाज नेपाल, हेल्भेटास नेपाल, पालिकाको वडा नम्बर 6 को सहयोग तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइको साझेदारी रहेको प्रदर्शनीमा राम्रो उत्पादनको आधारमा कृषकहरू पुरस्कृत भएका छन्। प्रदर्शनीले कृषकहरूलाई प्रोत्साहित मात्र गरेन, कृषकहरूलाई कृषि कर्मप्रति प्रोत्साहित, आय आर्जन, व्यवसायीकरण, आधुनिकीकरणतर्फ लाग्ने ज्ञान सिपको बारे जानकारी समेत मिलेको छ। सुनौ कृषकहरूबाटै प्रदर्शनीका फाइदाहरू। यो प्रदर्शनीले कृषकहरूलाई चाहिँ कस्तो फाइदा, के फाइदा पुर्याएको छ?
यो प्रदर्शनीले हामीलाई धेरै राम्रो फाइदा पुर्याएको छ। अब हामीले यो तरकारी बाली लगाएर पहिले कति दुःख हुन्थ्यो हामीलाई छोराछोरी पढाउन, हामीलाई 1 किलो तरकारी किनेर हामीले ल्याएर खाएका थियौँ। अहिले हामीले किन्नु परेको छैन। हामीलाई छोराछोरी पढाउनदेखि लिएर अन्य कामहरूमा सबै हाम्रो यो कृषि बालीले हामीलाई काम गरेको छ। अनि त्यसमा पनि अब यो प्रदर्शनी मेला हुँदा हेर्नु, यो ठाउँमा आएर यहाँहरू समक्ष यत्रो हामीले उत्पादन गरेको कुराहरू हामीले देखाउन पायौँ, हामीलाई हौसला धेरै लाग्यो।
यो प्रदर्शनीले हाम्रा कृषकहरूलाई चाहिँ के गर्यो भनेदेखि यसरी हामीले गर्नुपर्ने रहेछ, उत्पादन गरेर राम्रोसँग चाहिँ व्यवस्थापनसँग उत्पादन गरेर चाहिँ ल्याएर देखाउन पाएदेखि उत्साहका साथ अरू कृषकहरू बढेर चाहिँ राम्रोसँग उत्पादन गर्नुहुन्छ भन्ने नै हो।
यो प्रदर्शनीले कृषकहरूलाई कस्तो फाइदा पुर्याएको छ?
ठुलो फाइदा भएछ। यसले आगामी वर्ष पनि योभन्दा ठुलो कार्यक्रम ल्याएर रमाइलो गर्ने उत्साह बढाएको छ। अनि बाल विकास समाज योभन्दा अगाडि पनि अलिअलि खाइराखेकै थियो बनाएर चाहिँ, तर बेच्ने र धेरै उत्पादन गर्ने चाहिँ बाल विकास समाजले हामीलाई ज्ञान दिनुभयो, प्राविधिक सहयोग दिनुभयो हामीलाई धेरै धेरै मात्रामा। अनि त्यहाँदेखि अहिले आफ्नो उब्जाएको प्रदर्शनीमा ल्याउन पाउँदा हामीलाई पनि कृषि मेला यसरी प्रदर्शनी देखाउन पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ।
एकदम हामीलाई चाहिँ नि राम्रो बनाएको छ चाहिँ यो प्रदर्शनीले चाहिँ नि हामीले अरूको हामीले आफूले सोचेर पनि गरिरहेका थियौँ र अहिले चाहिँ नि अरूको सबैको देख्दाखेरि हामीलाई धेरै हौसला पनि लागेको छ चाहिँ नि।
यो प्रदर्शनीले चाहिँ कृषकहरूलाई एकदम प्रभावकारी होइन, एकदम जे होस् अब हामी तरकारी खेती लगाउनु पर्ने रहेछ भन्ने कन्सेप्टहरू चाहिँ कृषकहरूलाई गएको छ होइन। र यो कृषि प्रदर्शनी मेला यो साल मात्रै नभएर आगामी वर्षदेखि एकदम सभ्य र भव्य रूपमा होस्, हाम्रो किसानको पनि चाहना त्यही नै छ।
कृषकलाई यो प्रदर्शनीले के फाइदा पुर्यायो?
कृषकलाई चाहिँ यो प्रदर्शनीले हामीले गर्नुपर्ने रहेछ, हामीले यो धेरै धेरै उत्पादन गऱ्यौँ भने हामीलाई कृषकहरूलाई चाहिँ धेरै फाइदा हुने रहेछ भन्ने कुराहरू बुझायो।
पालिकामै पहिलो पटक आयोजना भएको यस कार्यक्रम प्रभावकारी बनेको र आगामी वर्षमा थप प्रभावकारी बनाउन सकिने आयोजक तथा सहयोगी निकायको भनाइ छ।
यो प्रदर्शनीको आयोजनाको उद्देश्य के हो र यसको प्रभावकारी कस्तो रह्यो?
यो कार्यक्रमको आयोजनाको मेन उद्देश्य चाहिँ वास्तवमा जुन समूहमा आबद्ध मतलब अलिकति लागिपरेका कृषकहरूले चाहिँ हामीले बाहिर मात्रै गएर अब मतलब यो प्रदर्शनी गर्दाखेरि अलिकति असहज भयो। कम्तीमा हाम्रै उदयपुरगढी गाउँपालिकाले चाहिँ अब यस्तो एउटा आयोजना गरेको खण्डमा चाहिँ हाम्रो उदयपुरगढी गाउँपालिकाभित्र रहेको 1 वडादेखि 8 वडाबाट भएका उत्पादनका कुराहरू चाहिँ हामी एक आपसमा कृषकहरूमा चाहिँ सेयरिङ हुन्थ्यो र एक आपसमा हाम्रो अन्तर्क्रिया पनि हुन्थ्यो र छलफल हुन्थ्यो र त्यसले चाहिँ हामीलाई अन्य काम अरू कामको लागि चाहिँ कृषक कामको अगुवाको लागि चाहिँ केही अग्रिम काम गर्नलाई चाहिँ केही हामीलाई चाहिँ उत्साह हुन्थ्यो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ माग प्रस्ताव राखेको हुनाले हामी गाउँपालिकाले चाहिँ सबैको सल्लाह अनुसार जनप्रतिनिधि चाहिँ निर्णय गरेर चाहिँ एउटा कार्यक्रम चाहिँ आयोजना गरेको हो। र यो कार्यक्रमको प्रभावकारिता चाहिँ मलाई के लाग्छ भने वास्तवमा अब हाम्रो चाहिँ अब भूगोल चाहिँ करिब करिब डाँडा वारिपारीको चाहिँ भएको छ त। अब जस्तै वडा नम्बर 5 देखि उता वडा नम्बर 1, 2, 3 र 4 को के भाग पर्छ भने डाँडा वारी दक्षिण भेग चाहिँ वडा नम्बर 6, 7, 8 पर्छ। तर यस्तो विकट ठाउँबाट पनि सबै साथीहरूले चाहिँ आफूले चाहिँ उत्पादन गरेका कुराहरू उत्साहित भएर चाहिँ र गाडीसम्म रिजर्भ गरेर पनि आएर पनि यो कार्यक्रमलाई चाहिँ मतलब अब उहाँले अलिकति उत्साहजनक मतलब सहभागी भएकोमा चाहिँ यो मलाई चाहिँ एकदमै प्रभावकारी भएको महसुस हामीले चाहिँ गरेका छौँ।
यो कार्यक्रमको आयोजना चाहिँ के सोचेर गरेको थियो र सोचे जस्तो भयो कि भएन?
हाम्रो यो चाहिँ एउटा यो कृषि प्रदर्शनी मेला चाहिँ हाम्रो यस उदयपुरगढी गाउँपालिकामा हामीले यो कृषकहरूको सम्मानको लागि जसरी हामीले यस उदयपुरगढी गाउँपालिकामा किसानहरूले आफ्नो व्यवसायप्रति आफ्नो पेसाप्रति चाहिँ उहाँहरूले सम्मान पाउनु भएको छैन र अब यो उदयपुरगढी गाउँपालिकाबाट अब गाउँपालिकामा पनि हामीले एउटा रणनीतिक योजना बनाएका छौँ आगामी किसानहरूलाई कस्तो बनाउने, त्यही उद्देश्यमा अबका दिनहरूमा चाहिँ उहाँहरूलाई एउटा हौसला बढोस्, उहाँहरूलाई उत्साह बढोस् र आफूले गरेको काम आफूले गरेको पेसा चाहिँ एउटा प्रदर्शनी गरेर उहाँहरूले चाहिँ सम्मान पाउनुहुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो स्टल यो प्रदर्शनी राखेका हौँ। र अहिले यो कार्यक्रम चाहिँ हाम्रो 9वटा स्टल रहेको छ र यसमा चाहिँ हाम्रो 346 वटा चाहिँ यहाँ सामग्रीहरू चाहिँ दर्ता भएका छन् र यो हामीलाई एउटा पहिलोचोटि हो, उदयपुरगढी गाउँपालिकाले चाहिँ एउटा पहिलोचोटि राखेको प्रदर्शनी भएकोले हामीले एकदम यसलाई चाहिँ उपलब्धिमूलक ठानेका छौँ।
यो कार्यक्रम कस्तो भयो छोटकरीमा समीक्षा गरिदिनुहोस् न।
आजको कार्यक्रम यो चाहिँ पञ्चायतकालमा 2034 सालमा यो कृषि मेला प्रदर्शनी भएको थियो, त्यहाँदेखि भएको भनेको यो आजै भयो। यो नसोचेको कुरा भयो, धेरै राम्रो भयो।
यो प्रदर्शनीमा जुन तपाईँहरूको सहयोगको भूमिका चाहिँ किन र कस्तो रह्यो?
अब यो के अरे कृषि प्रदर्शनी मेला अब के अरे स्थानीय ठाउँमा यो पहिलो सुरुवात भएको छ र अब यसमा चाहिँ अब हामीले धेरै किसानहरूलाई प्राविधिक सहयोग गरेका छौँ, बीउ बिजनहरू सहयोग गरेको छौँ र उहाँहरूको चाहिँ अब आय आर्जन वृद्धिको लागि र अब यो यस्तो के त्यो उहाँहरूले किसानहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ एउटा प्रचार प्रसार र एउटा बजारीकरणको लागि पनि यो के अरे कृषि प्रदर्शनी मेलाको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ र अब त्यसमा पनि हामीले सहयोग गरेका छौँ। र हिजो जुन किसानहरूले उत्पादन गरेको वस्तुहरू छन् आज अब प्रदर्शनीमा ल्याएर एउटा बजारीकरणको लागि र अनि उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्नको लागि पनि कृषि प्रदर्शनी मेलाले चाहिँ राम्रो भूमिका खेल्छ भन्ने लागेको।
यो कार्यक्रम कस्तो भयो संक्षिप्तमा बताइदिनुहोस्।
धन्यवाद। आज यस उदयपुरगढी गाउँपालिकामा पहिलोचोटि जुन कृषि प्रदर्शनी मेला चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ उदयपुरको साझेदारी संस्था, त्यसै गरी प्रयास नेपाल अथवा हेल्भेटास नेपालको सहयोगमा जुन उदयपुरगढी गाउँपालिका कृषि विकास शाखाको चाहिँ आयोजनामा जुन यो कार्यक्रम भएको छ, यो कार्यक्रमले एउटा खास यो उदयपुर गढी गाउँपालिका भित्री मधेस अन्तर्गत पर्छ र यहाँ चाहिँ विभिन्न खालका कृषिका चाहिँ सामग्रीहरू चाहिँ बेमौसमीदेखि लिएर मौसमीसम्म विभिन्न किसिमका कृषि सामग्रीहरू पाए। यसले गर्दाखेरि यहाँ हामीले स्टलमा देख्न सकियो। यसले चाहिँ समग्रमा यो पहिलोचोटि भएको कारणले गर्दा यो उपस्थितिको हिसाबले यहाँको कृषि प्रदर्शनीमा कृषकको उत्साहितको हिसाबले र पालिकाको पहल र सक्रियताको हिसाबले हेर्दाखेरि यो एउटा राम्रो भएको देखिन्छ।